ल साथीहरू, आज मैले हाम्रो डिलामुनि कृष्ण दाईका गोरुले जोतेको पुरा दृश्य मैले चाहिँ देखाउँदैछु। र डिलामुनि कृष्ण दाईले धेरै बारी जोतिसक्नुभयो।
खोइ भोलि भन्छन् के रे,
आज खाजा खाने बेरसम्म थुप्रै बारी जोतिसक्नुभयो।
त्यो त हेरेको छैन मैले त,
खाजा पनि हामीले खाइयो। अब खाजा खाइसकेपछि अब जोतेका दृश्यहरू मैले देखाउँदै।
त्यो त हेर्न पर्छ।
अब आज चाहिँ डिलामुनि कृष्ण दाई र म चाहिँ साथमा छौँ।
अब कोही आएर तैपनि कहाँ आउँछ भने सपनामा लाग्न त्यसरी भनिदिएका थिएँ।
अब डिलामुनि कृष्ण दाईका गोरुले के कसरी जोत्छन्, के कस्तो छ हलो, कस्तो छ जुवा, कस्तो छ नारा, कस्तो छ होइन, अलिअलि दुई चार शब्द डिलामुनि कृष्ण दाईको नि आउला, त्यो सबै कुराहरू म समेट्दैछु है। ल भाउजू, आज हामी यहाँ जोत्दैछौँ के अरे डिलामुनि कृष्ण दाईकाले।
वाह, यो
मैले बिस्तारै अब हेर्दैछु, यहाँ देखाउँदैछु। अब म आफ्नै
यो घरबारिया जोत्न बडा गाह्रो हुन्छ कि घाँस हुन्छ, त्यही भएर यही
यहाँदेखि त घाँस सास हुन्छ, अनेक हुन्छ, अनि खेती किसान लगाएको ठाउँ त्यो कहिलो मुनो घाँस देखेपछि खानै पऱ्यो के अरे।
खानै पऱ्यो नि, खान्छ जसले पनि खान्छ।
म नि गोरु भए खान्थेँ। त्यो म किसिम दाईको म आफ्नै तरिकाले देखाउँदैछु।
अब देखाउ, अब भोलिको लागि पनि सामाजिक सञ्जालमा, अब भोलि पनि जोताइको लागि भनिसके हो।
भनिसकेँ, आइसक्यो।
अब भोलि पूर्णिया हो कि के हो,
धन्न आज मैले मौका छोपेछु, मेरो बारी त बाँझै हुन्थ्यो नत्र त।
किनभने गोरु त अरू कान छन्, जोत्ने मान्छे त अरू कान छन् क्या नि, तर विश्वास भएन क्या मान्छेको।
छन्, विश्वास चाहिन्छ क्या।
वाह
तपाईँको यो भयो होइन।
वाह वाह वाह, अब यो बुटो पनि जोगाउनै पर्यो, ल्याएर त्यही अनुसारले जोत्न परेन जोत्ने मान्छेले ल्याएर वाह के
परो परो चाहियो दाइ, त्यो जोगियो भने तरकारी खान हुन्छ दाइ, त्यसैले नि हुन्छ। हरिस के को हो दाइ?
हरिस चिलाउनेको हो भाइ,
हरिस चिलाउनेको भयो। हलो
हलो चिलाउनेको हो, यो चिलाउनेको हो। त्यो जुवा चाहिँ लाँकुरीको गरासी गोरुलाई हल्का हुँदो रहेछ कि।
ए जुवा लाँकुरीको।
जस्तो हाम्रो सुरेश भाइले हलोमा तपाईँहरूको चिलाउनेको हालिँदैछ, हाम्रो सालको हालिन्छ भनिन्छ नि, भन्नुभयो नि। हामीले फेरि यहाँ सालको हालिन्न नि अब। ओ उहाँ नारा प्योर हो, ऊ चौरासीलाको आमासँग सोधा हामीहरूले सालको हरिस बनाइन्न यहाँ।
यो नारा प्योर हो होइन दाइ? नारा चाहिँ तपाईँको प्योर भैँसीको छालाको
भैँसीको छालाको त्यो भएपछि तन्किन्न के, प्लास्टिकको हाल्दाखेरि तान्दा तान्दै लोड परेर छात, यो हरिस छात हुन जान्छ के।
त्यो होइन। अनि ती डोरा चाहिँ जोता राखेका हुन्, ती चाहिँ साना
जोता ती प्लास्टिककै बनाएको हो, बलिया छन् ती।
प्लास्टिकै ती बलिया छन् भनेपछि त्यो ठेडी के को?
3 वर्ष भइसक्यो, अहिलेसम्म छिने छैन।
ठेडी उताको त्यो ठेडी सोइला।
कुन यो ठेडी? त्यो यो गोरुका सोइला मिलका हुन्, अरूका सोइला भाँचे भाँचे गरे मिलको बलियो हुँदो रहेछ के। अब अन्ततिर के भन्छ, हाम्रो कहाँ मिल भन्ने काठ छ के, त्यो चाहिँ बेसरी बलियो हुँदो रहेछ।
सही भन्नुभयो।
2 वर्ष भयो भाँचेका छैनन्।
बडा मजा आउँछ होइन यसरी। यो कालो गोरु अझै मोटो रहेछ कि दाइ? कालो गोरु अझै मोटो रहेछ क्या। हुन त कालोको ज्यान अलिक ठुलो रहेछ होइन त राताको भन्दा।
अब होइन, शरीर अनुसार नि हुन्छ नि भाइ, कसैको पानी खाएर नि लाउँछ, कसैको घिउ खाएर नलाउने शरीर हुन्छ नि।
होइन, मोटा दुइटै छन् फिला हेर्दा, तर कालो गोरु अझै त्यति ठुलो शरीरको रहेछ क्या हो कि।
ठुलो शरीरको छ, यसले घग्रा घुग्रू जे पनि खान्छ, यसले अलि मिठो मिठो खोज्छ के।
यसमा जुन्नी गोरु रातो हो दाइ?
रातो हो भाइ, रातो हो, कालोले त्यति सुहाउँदैन।
ए आज चाहिँ कालाका सिङ कसरी भाँच्यो त नि फेरि नजुधेको, त्यति तगडा रहेछन् त्यो नि।
त्यो पनि जुधेरै फालेको, जुधेरै फालेको। दिनभरि दाइँ हालियो,
अनि यी दुइटा त जुत्दैनन् होइन फेरि? यी दुइटा त जुत्दैनन्।
यी दुईटा जुत्दैनन् होइन, पहिला जुधेका हुन्, यसले स्याइकिदियो के,
ए यसले जितो
यसले जितो, नत्र भने यसले जितो भने यसो सातो खान्छ फेरि, यसले आफूले जितेकोलाई सातो खान्छ, अगाडि बढ्न दिँदैन।
खान्थ्यो खान्थ्यो।
वाह
कस्तो ठाडो टाउको अड्दछन् घरिघरि त।
वाह वाह वाह, त्यही भएर शरीर पनि एउटै आमाले पाएको छोराछोरीको शरीर पनि कहाँ एउटै हुन्छ त?
यता यिनलाई पानी खुवाइयो खाइएन?
खुवाइएन क्या, बिहान टन्न खाएर आएको हुन्छ,
पानी खुवाऊँ क्या हो?
खाए एक बाल्टी ल्याएर खुवाइदिउँ ल। वाह ल वाह वाह
म ल्याउँछु है अहिले है, हुन्छ ल अहिले ल्याउँछु। अब त्यो कुरा पनि भयो।
वाह
र साथीहरू, मैले अहिले चाहिँ हाम्रो डिलामुनि कृष्ण दाईले का गुरुले कसरी जोत्छन् होइन, कस्ता छन् भन्ने कुरो अब चाहिँ देखाउँदैछु।
वाह, ए यो वाह,
र अलिकति साथीहरूले खालि के चाहिँ भन्नुहुन्छ भने यो हाम्रो खेउ दाईले थोरै चाहिँ कुरो बिगारिदिएर पनि हो। यो पुच्छर चाहिँ त्यो जन्मजातै त्यसको तपाईँको उसले खाइदियो होइन, तपाईँको त्यो चाहिँ के अरे त्यो के भन्छन् अरू एउटा चरो हुन्छ नि, चरा जस्तो,
त्यस्तै हो क्या, जन्मजातै त्यस्तो हो। ए बलु भन्ने एउटा किरो हुँदो रहेछ, त्यो किराले काटेको हो के हो।
त्यो बलुले
अब मैले पर्वतबाट ल्याएको बाछा हुन्, अब यो यसको पुच्छर के भयो त नि यस्तो भन्दाखेरि जन्मे यस्तो हो भनेपछि सकियो।
हजुरले गोरीको तरिका तौर तरिका हेर्नुभयो होइन। अब बरमा त चिटिक्कको थियो होला क्या नि।
चिटिक्कको थियो नि भाइ। वाह वाह, 6 वर्ष जोतिसकियो त गोरु।
6 वर्ष।
अब असारबाट 7 वर्षमा जोतिन्छ।
6 वर्ष जोतियो, अबको जाँदाखेरि 7 जान्छ क्या, 7 वर्षमा जान्छ। आज पानी नै आउँछ कि दाइ? मौसम यसो देखाऊँ।
मौसम घोरिया।
आज पानी आउँछ दाइ, राम्रोसित आउँछ।
बेलुका आइदिए हुन्थ्यो के अरे।
पानी के एक दिन दुई दिन सुक्खा पर्ने भने माटो राम्रो हुन्थ्यो क्या।
दिनदिनै पानी आयो के?
दिनदिनै आयो। मलाई नि माटो पाक्तो के दाइ, पाक्तो। माटो त राम्रो छ नि होइन दाइ हाम्रो?
माटो राम्रो छ है।
माटो त राम्रो छ। फाली त फलामकै होला कि?
फलामकै हो। घुम्ने।
हजुरलाई पनि धेरैले रुचाउनु भयो सामाजिक सञ्जालमा।
रुचाउनु भयो। अनि गोरुको बारेमा मैले के भन्छु भने अहिले जमिन अनुसारले हुन्छ होइन। जस्तो जुवा पनि यति हातको जमिन अनुसारले हुन्छ। जस्तो डिलमनी कृष्णको गोरु यो पाल्पाको के अरे उता यो आर्य भन्ज्याङ यो पाल्पाको पोखरा थोकतिर गएर डिलमनी कृष्णको गोरु जोत्न जान्दैनन् नि भाइ, फेरि नजान्ने कुरो त्यो जमिन अनुसारले हुन्छ। अब उहाँ चाहिँ यस्तो भिरालो जमिनमा उहाँको गोरुले जोत्छन् होइन, उहाँ त भिरालो छ नि। यो पाल्पाको रामदीप पुल तरेर गइसकेपछि त जग्गा त भिरालो रहेछ। उहाँको गोरुलाई तालिम ट्रेनिङ त्यही अनुसारले छ। तर डिलमनी कृष्णको गोरु यो पाल्पाको यो आर्य भन्ज्याङतिर ल गोरु गयो भने त्यो ठाउँमा डिलमनी कृष्णको गोरु जोत्दैनन्।
6 महिना लाग्छ ट्रेनिङ दिन।
ठेट 6 महिना लाग्छ, किनभने गरा यस्ता भिराला छन् नि, ती भिराला गएर त यिनी बानी पर्न पर्यो होइन।
पर्छ
त्यही भएर जमिन अनुसारको ठाउँ अनुसारको जोताइ हो क्या गोरु।
सही भन्नुभयो।
जस्तो यहाँ एउटा गोरु यही स्याङ्जाको टिकाजा भन्ने ठाउँमा एकजना मान्छे आउनुभयो, मलाई साह्रै मन पऱ्यो, गोरु दिन पऱ्यो भने मैले दिएँ होइन। अब हामीले यसरी सिधा सिधा जोतिन्छ, यिनीहरूको सानैबाट सिधा सिधा जोत्ने बानी छ। त्यहाँ ठुलो गरेर रहेछन्, राउन्ड लगाइ लगाइ जोत्ने, राउन्ड लगाइ लगाइ जोत्ने। त्यो भने कृष्णा गोरुले उहाँ गएर जानेन। अनि मैले तिम्रो गोरु त जोत्नै जानेन भने, तिम्रो गोरु कस्तो थियो र जोत्न नजान्ने गोरु? मैले भनिसकेपछि हाम्रा राउन्ड लाउने हो भने हाम्रा गोरुले राउन्ड लाउँदैनन्, सिधा जोत्नु। सिधा जोतेपछि गोरुले जोत्छ, त्यस्ता राउन्ड लाउने ट्रेनिङ मैले दिएको छैन, हाम्रा छँदैन छैनन् भने।
ए राउन्ड लाउने मान्छे नि आए।
राउन्ड अब यो ठुलो गोरु भएन, यस्तो घुमी घुमी जोत्ने रहेछ क्या गोरुले।
ए एकचोटि पनि
अब यसरी जाँदा गोरुले त रेस्ट पायो नि, त्यहाँ रेस्ट पाएनन् कि
रेस्ट पायो। हिँडालेको हिँडाले हिँडाले
हिँडाले त्यहाँ गएर डिलमनी कृष्णा गोरु किनेर लगाए पनि त्यहाँ गोरुले त त्यस्ता जोत्नै जानेन त, त्यसले जोतेकै छैन त, अनि कहाँ जोत्छ त नि?
हो हो, गोरु झुक्कियो क्या,
गोरु झुक्कियो। अनि मैले 1 घन्टा 2 घन्टा हालेर बानी गर्नुहोस्, नत्र भने मेरो गोरु फिर्ता गरिदिनुहोस् भनिसकेपछि अनि उहाँले आफैले जोत्ने रहेछ। अनि त्यसरी गोरुलाई सिकाइसकेपछि त्यो गोरुले बल्ल जानु कि।
ए
नत्र यो हाम्रो डिलेमनी कृष्णा गोरु पाल्पाको आर्य भन्ज्याङ, त्यो पाल्पाको पोखरा थोक, यो तानसेनतिर लगेर डिलेमनी कृष्णा गोरु जोत्न जान्दैनन् त्यहाँ।
जान्दैन।
कुरो यस्तो भिराला जोतेकै छैन हाम्रो गोरुले।
हो हो, ठाउँ अनुसार फरक पर्छ क्या, फरक पर्छ।
ठाउँ अनुसार फरक पर्छ नि, अनि हलो यस्तो रहेछ, जुवा यस्तो रहेछन्, त्यो भनेर कहाँ हुन्छ, ठाउँ अनुसार जमिन अनुसारले त्यही अनुसारले खोजेको छ नि भाइ।
यो हजुरको बोली किन मन परायो होला नि दाइ? हजुरलाई कस्तो लाग्छ? हामीलाई त थाहा छ हजुरको बोली किन मन परायो भन्ने होइन।
अब म गुरु मगरको समाजमा हुर्केको मान्छे हो, गुरुङको समाजमा सानैबाट म गुरुङको सङ्गत गरेर हिँडेको हुँ होइन।
हजुरलाई
म त्यही अनुसारले चाहिँ म गुरु मगरको जस्तो सिस्टम तरिकाले हिँड्छु, यो छेत्री बाहुनको जस्तो सिस्टमबाट म हिँड्दिनँ, त्यही भएर नि होला।
दाइ म हजुरलाई एकछिन सहयोग गर्छु है, हजुर एकछिन थाक्नुभयो, म एकछिन राम्ररी जोत्छु नआत्तिकन, हजुर मेरो खेत दिनु है।